फेरि पनि हार्दिक नमस्कार अनि स्वागत गर्दछु। प्राविधिक रूपमा इको आउँदा आउँदै फोन चाहिँ एकदमै काटियो, डिस्कनेक्ट भयो। फेरि हामी जोडिएका छौँ यहाँहरूसँग, पुनः जोडिन सक्नुहुनेछ। पुनः यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक नमन अनि हार्दिक स्वागत गर्दछु। प्रविधिको कुरा हामीले मात्रै चाहेर नहुँदो रहेछ। हामी स्रष्टालाई जोड्ने तर्खरमै थियौँ। यति बेला हामी कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईँहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। हामी स्रष्टालाई जोड्दै स्रष्टाका सृजना सुन्दै अगाडि बढिराखेका छौँ। आवाज एकदमै इको आइराखेको थियो आज स्रष्टा जोडिराख्दाखेरि, इको आयो भनिरहँदा फेरि फोन चाहिँ डिस्कनेक्ट पनि भयो। कार्यक्रम छुटिन गएकोमा माफी चाहन्छु। नो एन्सर देखायो। श्री भवानी नेपाल दाजु फेरि हामीसँग हुनुहुन्थ्यो, मैले उहाँलाई जोड्न सकिनँ। उहाँलाई यहाँ जोड्न मिल्ने अवसर पनि देखाएको छैन। दाजु कल पठाउनु होला, मैले यहाँलाई पुनः अनुरोध गरेँ। यति बेला मैले कसैको पनि रिक्वेस्ट देखेको छैन। फेरि पनि नमन भन्दै हुनुहुन्छ टुकादेवी पौडेल आचार्य दिदी, हार्दिक नमन छ दिदी, स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कविवर सिम सागर दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी सिद्ध समर्पण भाइ हामीसँगै हुनुहुन्छ। आज त प्रविधिले साथ दिए हुने भन्नुभएको छ। स्रष्टा जोडेर आवाज इको आयो भन्दा भन्दै आवाज राम्रोसँग सुनिएको थिएन, कल काटिएको छ। त्यसैले मैले पुनः सृजना निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तोता तथा आदरणीय कवि भवानी नेपाल दाजु फेरि पनि निम्ति आउने प्रयत्न गरिराखेको छु। हार्दिक नमन सँगसँगै स्वागत छ दाजु। अहिले कस्तो आइराखेको
नमस्कार बहिनी, फेरि
प्रविधिले यति साह्रो धोका दिइराखेको है।
सगरमाथाको आवाजको सयौं श्रृङ्खलाको लागि धेरै धेरै बधाई तथा शुभकामना। तर आवाज इको आइरहेको छ।
हजुर, आवाज इको आइराखेको छ तर बुझ्न चाहिँ सकिन्छ दाजु। सुनिरहेको छु भन्नुभएको छ महानन्द ढकाल दाजुले यति बेला बाँकीबाट। सुन्न त पक्कै सुनिराख्नु भएको छ। आज धोका दियो प्रविधिले भन्नुभएको छ। यो अगाडि पनि हाम्रो जगत दाजुको पनि त्यस्तै आयो, यहाँको चाहिँ अघिभन्दा अहिले अलिक ठिक छ दाजु, जस बुझ्न सकिनेछ।
हुन्छ, सर्वप्रथम
हुन्छ, सर्वप्रथम
त्यति बेला हेरिराख्नु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत छ।
त्यति बेला हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत छ।
आज सयौं श्रृङ्खला विशेष श्रृङ्खलाको रूपमा हामीले लिएका छौँ र प्राविधिक गडबडी भइरहेको छ।
आज सहयोग श्रृङ्खला विशेष प्राविधिक गडबडी भइरहेको छ।
मैले बोलेको आफैले
प्राविधिक गडबडी भए पनि
मैले बोलेको आफैले सुन्दैछु।
सुन्दैछु।
हामीलाई छोडेर कतै जानुभएको थिएन। फेरि सबैजना उपस्थिति भइसक्नुभयो, सबैजना आइसक्नुभयो। केही बुझेन भन्नुभएको छ, मैले त बुझिराखेको छु त, फेरि मिलाएर बुझ्ने हो अब भनेर भन्दै हुनुहुन्छ रोशन तिमल सिन्हा भाइ। त्यसै गरी टुकादेवी पौडेल आचार्य दिदी फेरि इको आयो भन्नुभएको छ। इको आए पनि अगाडि भन्दा चाहिँ अलि बुझिनेछ दाजु। आफ्ना कुरा भनिराख्ने, अब मैले चाहिँ सुनिराखेको छु रे।
आफ्ना कुरा भन्ने भन्दा पनि आज सयौं श्रृङ्खलाको विशेष भन्ने कुरा हो।
आफ्ना कुरा भन्ने भन्दा पनि आज सही
हजुर,
धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ साहित्य प्रेषित गरिदिनु होला।
धेरैभन्दा धेरै दर्शक श्रोताहरूलाई चाहिँ प्रेषित गरिदिनु होला।
मैले बोलेको मै मात्रै सुन्दैछु।
मैले बोलेको मै मात्रै सुन्दैछु।
यता पनि आशा दाजु आउनु चाहिँ, तर हामीलाई सुन्नुहुने दर्शक श्रोता समक्ष चाहिँ राम्ररी बुझिँदैन, माइक अलि टाढा राख्न पर्ने हो कि के भएको होला भन्नुहुन्छ, के भएको होला हामी पनि अन्यल।
होइन, माइक नजिक टाढा भन्दा पनि यो
माइक नजिक भन्दा पनि
कसो गर्ने होला?
कसो गर्ने होला?
हुन्छ, म प्रेषितै गर्छु, बहिनीले पढाइदिनु होला।
हुन्छ, म प्रेषितै गर्छु, बहिनीले पढाइदिनु।
मेरो पनि फेरि आवाज आउँदैन कि भन्ने चिन्ता दाजु, किनकि स्रष्टा जोडेर बाहिर पछाडि आवाज आउँदैन। मेरो आवाज चाहिँ कस्तो आइराखेको छ, दाजुको आवाज मात्रै इको आएको हो कि मेरो पनि इको आएको छ, प्रतिक्रिया दिनु होला। मैले पनि सुने भवानी भनेर भन्दै हुनुहुन्छ। नमन बहिनी टुका पौडेल आचार्य, आज त मलाई प्रविधिमाथि खुब रिस उठिरहेछ भने के गर्नु दाजु, रिस उठेर टाउकै फोरेने केही नलाग्दो रहेछ, एकदमै आवाज इको आइराखेको छ। अहिले मेरो चाहिँ आवाज कस्तो आइराखेको छ, दिदीको ठिक छ भन्नुभएको छ, के समस्या आइरहेछ है आज?
छोटो कविता।
रत्नराज पूर्वकर मैले केही सुनिनँ, नमस्कार गरेको भन्नुभएको छ। नमस्कार, हामीले पनि सुन्नु भएको छैन भने नमस्कार यसरी गर्नुपर्ने भयो है। त्यसै गरी युवराज खतिवडा भाइ दिदीको प्रश्न छ भन्नुभएको छ, अतिथि जोड्दाको इको आएको छ भन्नुभएको छ। दाजु के गर्ने होला? म एक दुईजना अरू स्रष्टाहरूलाई जोड्छु। युएमा मात्रै यो समस्या हो कि नेपालमा अन्तमा यस्तो समस्या छ, म यो विचार गर्नु पर्यो है।
हुन्छ, हवस् हवस् हवस्
हार्दिक आभार व्यक्त गर्छु दाजु, यहाँसँग यसरी प्रत्यक्ष जोडिसकेपछि यहाँको सृजना सुन्न पाए हुन्थ्यो भन्ने, यहाँको आवाज सुन्न पाए हुन्थ्यो भन्दा भन्दै पनि प्रविधिले धोका दियो हामीलाई है।
हवस्।
यति बेला।
हामीसँग आदरणीय स्रष्टा कुशल कार्यक्रम प्रस्तुता श्री भवानी नेपाल दाजु हुनुहुन्थ्यो, तर उहाँको आवाज हामीले सुन्न सकेनौँ, इको आयो भनेर भन्दै हुनुहुन्छ। भवानीको मात्रै इको भनेर दीपक मुडबरी दाजु भन्दै हुनुहुन्छ। यो फेसबुकले हामीलाई तिमीहरूले अति गर्यो भन्न खोजे है क्या। भाइ नमस्ते, सँगै स्वागत छ कार्यक्रममा।
हजुर दिदी नमस्कार।
हजुर दिदी नमस्कार।
आज एकदमै आवाजको समस्या भनिराख्नु भएको छ, अहिले पक्कै ठिक छ कि भनेर आशा गरौँ। कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। भाइलाई आफ्नो छोटो परिचय सहित आफ्नो सृजना राख्नको लागि मैले अनुरोध गरेँ। यति बेला हामीलाई आदरणीय स्रष्टा निकै सुमधुर आवाजकी धनी सरू गुरागाई दिदीले हामीलाई अमेरिकादेखि हेर्दै हुनुहुन्छ। हार्दिक नमन सँगसँगै स्वागत छ सरू दिदी यहाँलाई कार्यक्रममा। हुन्छ भाइ, आफ्नो परिचय सहित सृजना
धन्यवाद
धन्यवाद,
राख्नुहोला, के आउँछ हेरौँ, विचार गरौँ।
धन्यवाद दिदी।
धन्यवाद दिदी।
मेरो आवाज मैले नै सुनिरहेको छु सायद।
मेरो आवाज मैले नै सुनिरहेको छु सायद।
आवाज आयो, आवाज आयो, नेपालमा पनि इको आयो, हार्दिक नमन भनेर विष्णु पादुका दाजु भन्दै हुनुहुन्छ। अचम्मै समस्या भयो त आज, किन होला प्रविधिले यति दुःख दिएको। जोडिन मन थियो तर
अतिथि जोड्ने बेलामा।
अतिथि जोड्ने बेलामा।
रहेछ भनेर रत्नराज पुनमगर भन्दै हुनुहुन्छ। आजको मेरो उद्देश्य भनेको नि मैले रचना यहाँहरूको रचना वाचन गर्ने भन्दा पनि यहाँले पठाउनु भएका रचना चाहिँ यहाँहरूकै आवाजमा सुन्न पाए हुन्थ्यो, यहाँहरूका सृजना यहाँकै आवाजमा सुन्न पाए हुन्थ्यो भन्ने मेरो पनि उद्देश्य थियो। आवाज के हो भन्दै हुनुहुन्छ इन्द्र भट्टराईज्यू। अब भने मैले ढिला नगरिकन यहाँहरूलाई जोड्नुभन्दा पनि यहाँहरूका आवाज इको नै आइरहेको छ भनेर रूपा थापा मिस भन्दै हुनुहुन्छ। यहाँहरूकै सृजना वाचन गर्नुपर्ने भयो भाइ, कस्तो दुःखको कुरा भयो, प्रविधिले
हुन्छ हुन्छ
हुन्छ हुन्छ
साँच्चै दुःख दियो हामीलाई। छुट्टिन्छौँ हामी, हार्दिक
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
आभार प्रकट। यति बेला हामीसँग आदरणीय स्रष्टा, प्रिय स्रष्टा, प्रिय कवि रोशन तिमल्सिना भाइ जोडिनु भएको हो पोखराबाट। हार्दिक नमन स्वागत गर्छु भाइ। त्यसै गरी आदरणीय स्रष्टा निकै सुमधुर आवाजकी धनी सरू गुरागाई दिदी हामीसँगै हुनुहुन्छ। उहाँ निरन्तर प्रतिक्रिया लेखिराख्नु भएको छ। आवाज धेरै धेरै धन्यवाद बहिनी, यो दर्शकहरूमा नमस्कार भनेर सरू गुरागाई दिदी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार दिदी, अनि यहाँलाई स्वागत पनि छ र साथमा यहाँलाई नानीको जन्म भएको छ, पुत्री लाभको हार्दिक बधाई शुभकामना पनि अर्पण गर्दछु। त्यसै गरी टुका देवी पौडेल आचार्य दिदी हामीसँगै हुनुहुन्छ। मलाई पनि हेप्यो प्रविधिले भनेर रोशन भाइ भन्दै हुनुहुन्छ। इको आएर खुब दुःख दियो आज भनेर भन्दै हुनुहुन्छ। झुकीले दुःख दियो सगरमाथा चढ्न भन्नुभएको छ। एकपटक अफ भएर फेरि जोडिनु त कवि भन्नुभएको छ। म फेरि अर्को स्रष्टालाई जोड्छु। त्यसै गरी धेरै धेरै धन्यवाद भनेर भन्दै हुनुहुन्छ हाम्रो सरू गुरागाई दिदीले। हार्दिक आभार व्यक्त गर्छु दिदी, यहाँहरूका धन्यवाद, यहाँहरूका माया, यहाँहरूका सद्भावहरू निरन्तर प्राप्त भइरहेको यही आशा गर्छु। यति बेला मैले पुनः रोशन भाइलाई जोड्न खोज्दै थिएँ, भाइले काटिदिनु भएको आउने त होला भनेर होला। अब पनि म टुका दिदीलाई कार्यक्रममा निम्त्याउँछु, के हुन्छ प्रविधिले कतिको साथ दिन्छ। आदरणीय स्रष्टा, आदरणीय कवि अजित उत्सव दाजु नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु। त्यसै गरी नमस्ते दिदी भन्दै हुनुहुन्छ नवराज कठाज्यू। हार्दिक नमस्कार भाइ, स्वागत छ यहाँलाई। यति बेला आदरणीय स्रष्टा टुका देवी आचार्य पौडेल दिदीलाई मैले यसमा जोड्ने प्रयत्न गरिराखेको छु।
नमस्कार,
हार्दिक नमन सँगसँगै स्वागत छ दिदी कार्यक्रममा।
हार्दिक नमस्कार।
हार्दिक नमस्कार।
मेरो इको नै आयो।
मेरो इको नै आयो।
त्यस्तै भयो दिदी, आज स्रष्टालाई जोड्न नसकिने भइयो। म पनि आइपुगेको छु है पोखराबाट भन्नुभएको छ। हार्दिक नमन छ अजित दाजु, स्वागत छ यहाँलाई। कति नमिठो हुने भयो, कति खल्लो हुने भयो आज स्रष्टालाई, विशेष गरी स्रष्टालाई नै जोड्ने मेरो मनसाय थियो, तर प्रविधिले साथ दिएन। एकदमै दुःख लागिराखेको छ, सुरुदेखि नै कार्यक्रम यस्तै यस्तै भइराखेको छ। दिदी हामी छुट्टिन्छौँ, म रचना वाचन गर्छु, मेरो आवाज चाहिँ कस्तो आउँछ यहाँले प्रतिक्रिया दिनुहोला। तनहुँलाई नै हेप्यो भन्नुभएको छ, तनहुँ, पोखरा, देश विदेश स्वदेश सबै ठाउँलाई हेप्यो प्रविधिले, किन यस्तो गरेको होला। अजित उत्सव दाजु नमस्कार, टुकादेवी पौडेल आचार्य म्याम नमन भन्दै हुनुहुन्छ। नमन यहाँ सम्पूर्णलाई। आज रचनाहरू पिन पनि भएको छैन, त्यसैले म आफैलाई पनि सृजना वाचनका लागि एकदमै गाह्रो परिराखेको छ। अब चाहिँ पिन भयो है मैले। प्रिय स्रष्टा युवराज खतिवडा भाइद्वारा प्रेषित गरिएको मन शीर्षकको कविता पिन गर्न सके। यहाँहरूले पनि आफ्नो रचना राखिदिनुहोला, म वाचन गर्नेछु। यति बेला आदरणीय कवि दिदीको सुनौ भनेर भन्दै हुनुहुन्छ, मिसलाई हेप्यो पनि भन्दै हुनुहुन्छ। मन शीर्षकको कविता यसरी सुरु हुन्छ। भन्छौ तिम्रो त कति सानो मन रहेछ, मैले यही सानो मनभित्र कति विशाल रहरहरू पहाडहरू अटाएको छु, दुःखका पर्वतहरू लुकाएको छु, मैले यही भित्र कति कहरका ठेलीहरू बिसाएको छु, खुसीको चौतारी यही बनाएर यही दुःखको भारी बिसाएको छु। त्यही सानो मन भएर त म रुन पनि सक्दिन, किनकि तिमीलाई दुखाउने मन छैन, तिमीलाई रुवाएर तिमीलाई नै बगाउने मन छैन, किनकि तिमीलाई त्यही भित्र लुकाएको छु, उसो त यो मनभित्र महासागर अटाएर राखेको छु, उसो त यो मनभित्र महासागर अटाएर राखेको छु। निकै मिठो मन शीर्षकको कविता वाचन गरे प्रिय कवि युवराज खतिवडा भाइद्वारा प्रेषित गरिएको कविताको लागि हार्दिक आभार व्यक्त गर्छु। आजको कार्यक्रममा मैले यहाँहरूलाई प्रत्यक्ष जोड्न सकिराखेको छैन, आवाज एकदमै इको आइराखेको छ, त्यसैले यहाँहरूका सृजनामा आवाज भरिराखेको छु। यहाँहरू सम्पूर्णलाई आफ्नो रचना राखिदिनु हुन अनुरोध पनि गरेँ मैले। यति बेला आदरणीय श्रेष्ठ प्रिय गजलकार मोहन तरामु मगर भाइ हार्दिक नमन दिन्छु भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ भाइ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय कवि अजित उत्सव दाजु लेख्नुहुन्छ, 100 अङ्क सफलतापूर्वक सञ्चालन गरेर संस्थाको गरिमालाई उच्च बनाउन भएकोमा कार्यक्रम सञ्चालिका बहिनी सुमित्रा सुमीलाई हार्दिक बधाई भन्नुभएको छ। हार्दिक नमन छ अनि स्वागत छ। आवाज सानो आउँदैछ दिदी भनेर भन्दै हुनुहुन्छ युवराज खतिवडा भाइले। के के हुन्छ के के हुन्छ है, आज प्रविधिले एकदमै साथ दिइराखेको छैन। दीपक मुडबरी दाजु अमेरिकाबाट जोडिनुहुनेछ। हेरौँ अमेरिकाको नेटले के गर्छ। हामीले युएलाई पनि हेऱ्यौँ, नेपाललाई पनि हेऱ्यौँ। हार्दिक नमन सँगसँगै स्वागत छ दाजु कार्यक्रममा।
हेरिहाल।
ल भएन दाजु, अमेरिकालाई पनि हेप्यो, धनुषलाई पनि हेप्यो, पोखरालाई पनि हेप्यो, एकदमै आइराखेको छ। मैले सकिनँ। आदरणीय श्रेष्ठ सफल यात्री कृष्ण खनाल भाइ, दिदी सुमित्रा सुमी, सगरमाथा साहित्य समाज परिवार, टुकादेवी म्याडम अनि चिनी जतिका सबै सबै सर्मिसहरू लगायत सबैमा मेरो तर्फबाट हार्दिक नमन टक्राउन चाहे। आज म धेरैमा उपस्थिति भएको छु, सबैलाई सम्झेको छु, सम्झेको कुरा अवगत गराउन चाहन्छु भन्दै हुनुहुन्छ सफल यात्री कृष्ण खनाल भाइ। हार्दिक नमन छ भाइ, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ नवराज कठाईज्यू लेख्नुहुन्छ, यो सरकारलाई यही कुरा भन्न खोजेको छु, छाक टार्नलाई दुई चार मुठी अन्न खोजेको छु भनेर भन्दै हुनुहुन्छ। यो सरकारलाई यही भन्न खोजेको छु, छाक टार्नलाई दुई चार मुठी अन्न खोजेको छु, गरी खान दिँदै दिन्नन् यी राजनीति गर्नेहरू, गरी खान दिँदै दिन्नन् यी राजनीति गर्नेहरू, ज्योति हलो बाँझो जमिन खन्न खोजेको छु, छाक टार्नलाई दुई चार मुठी अन्न खोजेको छु, मजबुरीले मेरो हातमा बन्दुक थमाइदियो, मजबुरीले मेरो हातमा बन्दुक थमाइदियो, पढी लेखी ठुलो मान्छे बन्न खोजेको छु, यो सरकारलाई यही कुरा भन्न खोजेको छु, छाक टार्नलाई दुई चार मुठी अन्न खोजेको छु। आदरणीय गजलकार नवराज कठायतज्यूद्वारा प्रेषित गरिएको छोटो गजल वाचन गरे। गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी हरिप्रसाद रिमाल दाजु भन न है भन्दै भन्नुभएको छ। यहाँको रचना मैले प्राप्त गरेको छैन है दाजु, यहाँले रचना फेरि पठाउनु होला, किनकि आज प्रविधिले एकदमै दुःख दिइराखेको छ। लौ अमेरिका सकिएन आज प्रविधिसँग भन्नुभएको छ। मैले विश्वको विभिन्न कुनामै पुगेँ जस्तो लाग्छ, तर सकिनँ, आज प्रविधिले एकदमै साथ दिइराखेको छैन। श्री भवानी नेपाल हेप्नु हेप्यो नि सर भनेर भन्दै हुनुहुन्छ, साँच्चै दुःख दिएको छ। दिदीको एक गजल सुनौँ न भन्नुभएको छ। मेरो गजल सुन्ने भन्दा नि यहाँहरूका सृजना सुन्न पाए हुन्थ्यो भनेर नै म उपस्थित भएको हुँ, तर प्रविधिले साथ दिइराखेको छैन आज। यति बेला आदरणीय श्रेष्ठ एमपी पाण्डे दाजु हार्दिक नमन सुमी बहिनी भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु। कार्यक्रममा जुन उत्साह जुन उमङ्गका साथ हामी उपस्थित भएका थियौँ, प्रविधिले एकदमै धोका दियो, प्रविधिले दुःख दियो। चाहेर पनि हामीले यहाँलाई प्रत्यक्ष जोड्न सकेनौँ। जीवन शर्माज्यू हामीसँग हुनुहुन्छ, हेरौँ उहाँ कहाँदेखि हुनुहुन्छ, उहाँलाई जोड्न सकिन्छ कि भन्दै थिएँ, नो एन्सर देखाएँ, मैले उहाँलाई पनि जोड्न सकिनँ। दीपक मुडबरी दाजु अमेरिकादेखि जोडिनु भएको हो, उहाँलाई पनि हामीले सुन्न सकेनौँ, प्रविधिले साथ दिएन। अब भने हामी यहाँहरूकै सृजना वाचनका क्रममा छौँ। रत्नराज पुनमगर भाइले एउटा कविता पठाउनु भएको छ, म जाजरकोट भनेर ठेगाना राख्नु भएको छ। उहाँको कविताको शीर्षक छ कालिदास सत्य सत्य भन्नुहोला। कविताको शीर्षक कालिदास सत्य सत्य भन्नुहोला। कालिदासले कतिको सत्य भन्नुहुन्छ हामी सुन्छौँ। सत्य सत्य भन्नुहोला, इन्दुमतीको मृत्यु शोकमा अझ रोएका थिए कि हजुर रुनुभएको थियो कालिदास, सत्य सत्य भन्नुहोला। शिवजीको तेस्रो आँखाबाट निक्लिएको महाज्वालामा धृत निश्चित सुखी समिधा सम कामदेव जब भस्म भएका थिए, तब रतिका क्रन्दन सुनेर आँसु बगाउँदै तपाईँले नै त दृढ धनु भएको थियो कालिदास, सत्य सत्य भन्नुहोला, रति रोएकी थिइन् या हजुर रुनुभएको थियो। वर्षा ऋतुको स्निग्ध भूमिका प्रथम दिवस असार महिनामा देखिने गगनमा श्याम घनघटा देखिन्थ्यो, गगनमा श्याम घनघटा विदुर यक्षका मनमा जब उच्चाट हुँदा खडया खडै तब हात जोडेर चित्रकूटदेखि सुभग शिखर माथि उही बिचरोले पठाएको थियो सन्देशहरू, जसद्वारा उन पुष्करावर्त बादलहरूका साथी बनेर उन्नेहरू। कालिदास सत्य सत्य भन्नुहोला, तर पीडाले पुरा पुरा हुनुहुन्थ्यो, थाकेर चुर चुर हुनुहुन्थ्यो असल धवल गिरीका चुचुराबाट प्रियवर हजुर। कतिसम्म सुत्नु भएको थियो, एक रोएका थिए कि हजुर रुनु भएको थियो। कालिदास सत्य सत्य भन्नुहोला, कालिदास सत्य सत्य भन्नुहोला। आदरणीय कवि तथा गजलकार रत्नराज पुन मगर प्रिय श्रेष्ठद्वारा प्रेषित गरिएको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। आदरणीय स्रष्टा नवराज कठायतज्यू लेख्नुहुन्छ, वाचन अलि छिटो भयो दिदी भन्नुभएको छ। वाचन छिटो भयो भन्दा नि यो प्रविधिले कता कता के के गरिरहेको छ है। आज हामीले सोचे जसरी कार्यक्रम सञ्चालन गर्न सकेकै छैनौँ। नवराज कठायत भाइ, यहाँको सृजना अर्को कुनै बसाइमा फेरि पनि हामीले अर्को सृजना वाचन गर्नेछौँ। आज अन्यथा नलिनुहोला। मैले यति बोले। त्यसै गरी आदरणीय स्रष्टा दीपक मुडबरी दाजुले कविता पठाउनु भएको छ। कविता लिनुभन्दा अगाडि मैले रिजाल विनोद भाइलाई जोड्छु। म लगभग प्रवासबाट फेरि घरदेशतर्फ आउने जमर्को गरिराखेको छु। कतै हामी पूर्वतिर जाँदाखेरि जोडिन सक्छौँ कि पूर्वको आवाज आउँछ कि जस्तो लागेको छ। दिदीको आवाज सानो आएको छ भनेर भन्दै हुनुहुन्छ। अब के गर्ने होला है, एकदमै समस्या। मेरो आवाज पनि सानो आउने, यहाँहरूलाई पनि जोड्न नमिले एकदम गाह्रो हुन्छ। रिजाल विनोद भाइ हामीसँग जोडिनु भएको छ। हार्दिक नमन सँगसँगै स्वागत छ भाइ कार्यक्रममा।
नमन दी हजुर।
नमन हजुर।
फेरि इको आयो, के छ यहाँको आवाज यहीँतिर फर्केको छ है?
हो।
आज हामीले स्रष्टा जोडेर स्रष्टाका सृजना सुन्न सकेकै छैन। म त सुन्दिनँ सुमी बुनिए केही भनेर भन्दै हुनुहुन्छ। भोल्युम बढाउनु पर्यो दिदी भन्नुभएको छ। मेरो भोल्युम एकदमै बढेको छ तर प्रविधिले साथ दिएन। आज एकदमै स्रष्टा जोडेर बाहिरपछि त्यस्तै हुन्छ। म एकैछिन पर्खेर बोल्ने भएँ। अहिले सुनिए झैँ लाग्यो भनेर याम्पी पाण्डे दाजु भन्दै हुनुहुन्छ। स्रष्टा जोडेपछि सुनिएको होला सायद। अहिले कस्तो आइराखेको छ प्रतिक्रिया दिनु होला। यहाँहरूको प्रतिक्रिया पछाडि मात्रै बोल्ने मनसाय मैले बनाइराखेको छु। यहाँहरूका रचना वाचन गर्ने मनसाय बनाइराखेको छु। मैले अलि अगाडि दीपक मुडबरी दाजुको रचना देखेको थिएँ। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। जोड्ने कोसिस नगर्दा राम्रो आज भन्नुभएको छ। अवश्य पनि अब मैले जोड्ने कोसिस गर्दिनँ है। आवाज फर्केको छ दिदी भन्नुभएको छ सफल यात्री कृष्ण खनाल भाइले। दिदीको आवाज अहिले ठिक आएको थियो, फेरि सानो भयो भन्नुभएको छ। स्रष्टा जोडे पछाडि यस्तै हुन्छ, के गर्ने होला। सुनिएको छ भन्नुभएको छ दीपक मुडबरी दाजुले। अब चाहिँ साँच्चै सुनियो कि आशा गरौँ। दीपक मुडबरी दाजु यहाँको आवाज आएन भनेर पवन कार्की सर भन्दै हुनुहुन्छ। आवाज आएन भने त के बोल्नु र है, फेरि सानो आयो आवाज भन्नुभएको छ। मलाई एकदमै गाह्रो परिराखेको छ। मैले स्रष्टा जोडेर स्रष्टालाई एकैछिन यहाँ पर्खाएर मात्रै रचना वाचन गर्नुपर्छ कि जस्तो लाग्यो, किनकि स्रष्टा जोडेर बाहिर पछाडि पाए यस्तै हुन्छ। अहिले कस्तो आयो? जय कार्यक्रम जय साहित्य जय मनका लहर मञ्च हजुर। सञ्चारिकाज्यूप्रति अति आभारी छु, मलाई जोड्नुहोला है हजुर भन्नुभएको छ जीवन शर्माज्यू। मैले आज स्रष्टालाई जोड्न सकेकै छैन, आवाज एकदमै इगो आइराखेको छ भन्ने प्रतिक्रिया आइरहेको कारणले मैले स्रष्टा जोड्न सकिराखेकै छैन। सकेसम्म यहाँहरूलाई नै जोड्ने मनसायका साथ हामी कार्यक्रम सञ्चालन गरिराखेका छौँ। आवाज फेरि सानो आयो भन्नुभएको छ। आवाज कस्तो छ है, आवाज चाहिँ भन्नुहोला। आवाज आएको छैन भने चाहिँ आजलाई स्रष्टा जोड्दा समस्या देखिएको छ भनेर जिरन थुलुङ दाजुले भन्नुभएको छ। मैले आज स्रष्टा नजोड्नु पर्ने रहेछ है, त्यो प्रयत्नै नगर्नुपर्ने रहेछ जस्तो लाग्यो अहिले भएपछि चाहिँ, किनकि एकदम समस्या आयो नि त। त्यही भएर अब चाहिँ मैले स्रष्टालाई नजोडिकन कार्यक्रमलाई कस्तो आइराखेको छ आवाज। जिरन थुलुङ दाजु कति बेला राम्रो आउँछ कति बेला आउँदैन भन्नुभएको छ। अहिले कस्तो आयो? बहिनीको आवाज सामान्य सुनिन्छ भनेर जिरन थुलुङ दाजु भन्दै हुनुहुन्छ। सामान्य सुनिएर त अलि नपुग्ला कि है। अहिले कस्तो सुनिएको छ प्रतिक्रिया दिनुहोला। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। सगरमाथाको आवाज हो र बरै भन्न नमिल्ने अमेरिकामा कान्तिका छन् रछन् बरै भनेर भन्दै हुनुहुन्छ। एकदम राम्रो सुनिएको छ तपाईँको आवाज चाहिँ भनेर अजित उत्सव दाजुले भन्दै हुनुहुन्छ। साँच्चै हो, पोखरामा मात्रै राम्रो सुनिएको हो कि सबै ठाउँमा राम्रो सुनिएको छ? प्रतिक्रिया लेख्नुहोला। यहाँहरूले आवाज आएको छ भन्नुभयो भने, आवाज ठिक छ भन्नुभयो भने मात्रै म बोल्छु। मेरो यता पोखरामा पनि नेटवर्कको समस्या छ भन्नुभएको छ। सामान्य भन्नुभएको सुनिएको छ अहिले भनेर सफल यात्री कृष्ण खलान भाइ भन्दै हुनुहुन्छ। सुनिएको छ भने चाहिँ बोल्नुपर्छ। हामी यति बेला कार्यक्रम सगरमाथाको आवाजमा छौँ। तपाईँहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। कार्यक्रम सगरमाथाको आवाज यहाँलाई कस्तो लाग्छ? आज हामी सयौं श्रृङ्खलामा हेरिराखेका छौँ। यो इको आउने समस्या हिजोदेखिको हो, किन बदमासी गरेको होला प्रविधिले भन्दै हुनुहुन्छ। दिदीको इयरफोन लगाउँदा मात्रै ठिक सुनिने गरी आएको छ दिदी भन्दै हुनुहुन्छ हाम्रो युवराज खतिवडा भाइले। मेरो यता पोखरामा पनि नेटवर्कको समस्या छ भनेर भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद लेख्दै हुनुहुन्छ आदरणीय स्रष्टा इन्दिरा रेग्मी, प्रिय बहिनी इन्दिरा रेग्मी बहिनी नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्ते बहिनी, स्वागत छ। त्यसै गरी सगरमाथा आरोहण हुने सहज हुने सबै चढ्थे भन्नुभएको छ। असहज मान्दैनौँ हामी, प्रविधिले दिएको दुःख हो। यहाँहरूको माया र यहाँहरूको साथले हामी अगाडि बढिराखेका छौँ। यहाँहरूको साथ छ, यहाँहरूको को साथ छ। यहाँ त राम्रो सुनिएको छ हजुर भनेर जीवन शर्माज्यूले भन्नुभएको छ। अब चाहिँ बोल्नुपर्ने भयो है। अब रचना प्रेषित गर्नुहोला, मैले यहाँहरूको रचना वाचन गर्नेछु। मैले यहाँहरूको रचना देखिराखेको छैन यता, यहाँहरूले आफ्ना रचना प्रेषित गर्नुहोला। मैले यति बोलेँ। म दिदीको गजल सुन्छु भनेर हतार हतार आएको आज भन्नुभएको छ। मेरो गजल भन्दा नि म चाहिँ यहाँहरूको सृजना यहाँहरूकै आवाजमा सुन्न पाए हुन्थ्यो भन्ने अपेक्षा हो मेरो। स्वागत छ अजित सर भनेर भन्दै हुन्छ। मैले एक गजल पठाएको छु है दिदी, वाचन गर्नुहोला भन्नुभएको छ। गजल पठाउनु होला है, मैले देखेको छैन। रचना वाचन गरौँ बहिनी भनेर भन्दै हुनुहुन्छ दीपक मुडबरी दाजु। दाजु यहाँको कविता पठाउनु होला, मैले कविता देखेको छैन, यहाँको पिन गर्न सकिनँ अगाडि। रचनाहरू सके भने यहाँको रचना वाचन गर्छु। मैले रत्नराज पुलमगर भाइको कविता देखेको हुँ, वाचन गरेँ। यति बेला मैले दीपक मुडबरी दाजुको कविता प्राप्त गरेको छु। नवराज कठायतज्यूले पनि रचना पठाउनु भएको छ। यति बेला म दीपक मुडबरी दाजुको रचना वाचन गर्छु। नमस्कार सर, सम्झना मुटुभरि भन्दै हुनुहुन्छ। आवाज ठिक छ भने मात्रै वाचन गर्छु है, मलाई फेरि यहाँले जानकारी दिनुहोला। भान्साघरकै वरिपरि शीर्षकको कविता प्राप्त भएको छ, कवितालाई वाचन गर्छु। भान्साघरकै वरिपरि। वास्तवमा जिन्दगी केही खानकै लागि अनि वास्तवमा जिन्दगी केही खानको लागि अनि कोही खुवाउन पकाउनको लागि घुमिरहन्छ भान्साघरकै वरिपरि। त्यसैले त भान्साघरबाट मधुर आवाजमा बुलावा आउँछ, भान्सा तयार भयो मलाई भने कर्कस लाग्यो नभन्नु पर्ने, तर झर्किँदै भने पखन एकछिन पालोमा छु, एउटा कविता सुनाउँछु अनि खाना खान आउँछु। सुन्नु र सुनाउनु पनि दैनिकी नै हुन्। अनि कहिले भान्सा घरमा म हुन्छु, फोनको घन्टी बज्छ, उठाउँछु र सुन्छु, सुमधुर स्वरमा अनुरोध हुन्छ, भान्सा तयार भयो प्रश्न सहितको आग्रह, भोकका लागिसक्यो म आउँदैछु, भोक लागिसक्यो म आउँदैछु। नबस कवितामै मक्ख, कति सुन्नु र सुनाउनु हो, खानु र खुवाउनुको पनि त पर्छ नि। यसरी नै चलेको छ जिन्दगी हिजो आज। अन्यथा त लियोस् अन्यथा नलियोस्, दैनिकी नै हो यो पनि। अब लाग्छ अब निरन्तर यही नै क्रम चलिरहनेछ, जहिलेसम्म ज्यानमा सास र मनमा आश रहनेछ। सबै कुरा कसैले पत्याओस् नपत्याओस्, भान्साघरकै वरिपरि हुनेछ। छल्न खोज्दै मुर्दालाई तर मृत्युवरणकै पर्खाइमा कहिलेसम्म हो यो लुकामारी थाहा छैन। थाहा छ त केवल मृत्युले ढाप्पा हानेको दिन एकैछिन त्यही क्षण कुनै हुरी बतास चल्नु पर्दैन। यो दीप आफै निम्नेछ, न त मधुर आवाजको कर्कशा स्वर सुन्न पर्नेछ, न त मधुर आवाजको कुनै कर्णप्रिय अनुरोध, मात्र राम नाम सत्यको आभास हुनेछ, मात्र राम नाम आभासको राम नाम सत्यको आभास हुनेछ। निकै मिठो कविता, मार्मिक कविता आदरणीय कविवर दीपक मुडबरी मित्र दाजुद्वारा प्रेषित गरिएको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। रोकिएको छ घरिघरि भिडियो भन्नुभएको छ, किन यस्तो समस्या आइराखेको छ, अहिले कस्तो छ जानकारी दिनुहोला। आदरणीय स्रष्टा जगदीश भट्टराईज्यू नमन भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी पवन कार्की सर सर्जकलाई जोडेर सृजना वाचन गर्दा सान्दर्भिक होला भन्नुभएको छ। हामी एकदमै हारथाक भइसकेका छौँ। स्रष्टालाई अमेरिका, युएई, कतार, कुवेत, लगभग नेपालका पनि विभिन्न ठाउँबाट मैले स्रष्टा जोड्ने प्रयत्न गरिसकेँ, तर आवाज एकदमै समस्या आएको कारण मैले स्रष्टालाई जोड्ने मनसाय बनाइनँ। अब अन्यथा नलिनु होला। यति बेला सफल यात्री कृष्ण खनाल भाइद्वारा प्रेषित गरिएको एउटा गजल वाचन गर्छु।
गर्नै नसके पछि तिम्रो बयान भनिरह्यो, गर्नै नसकेपछि तिम्रो बयान भनिरह्यो, म पनि हुँ हेर न अन्जान भनिरह्यो। गर्नै नसकेपछि तिम्रो बयान भनिरह्यो। पैसाको रुख छ भनी कसले सुनाएछ, पैसाको रुख छ भनी कसले सुनाएछ, पैसाको रुख छ भनी कसले सुनाएछ, बच्चा पनि जान्छु मुगलान भनिरह्यो, म पनि हुँ हेर एक अन्जान भनिरह्यो। आफ्नो छायाले चिनेन अँध्यारोमा, आफ्नो छायाले चिनेन अँध्यारोमा, आफ्नो छायाले चिनेन अँध्यारोमा, आफ्नो छायाले चिनेन अँध्यारोमा, के हो तिम्रो पहिचान भनिरह्यो, बच्चा पनि जान्छु मुगलान भनिरह्यो। कलशमा सजाउँदा पनि जस नहुने, कलशमा सजाउँदा पनि जस नहुने, भन्नेले फुलको अपमान भनिरह्यो, के हो तिम्रो पहिचान भनिरह्यो। गर्नै नसकेपछि तिम्रो बयान भनिरह्यो, म पनि हुँ हेर एक अन्जान भनिरह्यो। आदरणीय गजलकार सफल यात्री कृष्ण खनाल भाइद्वारा प्रेषित गरिएको निकै मिठो गजल वाचन गरे। गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा दीपक मुडमरी दाजु हार्दिक आभार, सुमी बहिनी मधुर भाषणको लागि भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा लक्ष्मी पुरासैनी बहिनी सुमधुर भाषण दिदी भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा नवराज कठायतज्यूले एउटा गजल पठाउनु भएको छ। यो गजल मैले पिन गर्न सकिनँ, हराएन भने पुरै वाचन गर्छु, हरायो भने जति सक्छु त्यति वाचन गर्छु, अन्यथा नलिनुहोला। न लिन आउँछन् न दिन आउँछन्, न लिन आउँछन् न दिन आउँछन्, न लिन आउँछन् न दिन आउँछन्, थाहा छैन यादहरू खै किन आउँछन्, न लिन आउँछन् न दिन आउँछन्। जन्म दिने बा आमा धेरै टाढा गए पनि, जन्म दिने बा आमा धेरै टाढा गए पनि, को माया गर्छन् को सम्झिन आउँछन्, थाहा छैन यादहरू खै किन आउँछन्। जन्म आफ्ना हुन् कि पराई थाहा हुने नै छैन, आफ्ना हुन् कि पराई थाहा हुने नै छैन, म ढल्दा जो मेरो लास लिन आउँछन्, को माया गर्छन् को सम्झिन आउँछन्। यो कस्तो जमाना आयो अचम्म छ बा, यो कस्तो जमाना आयो अचम्म छ बा, मान्छेहरू मान्छेकै खुन बिर्सिन आउँछन्, न लिन आउँछन् न दिन आउँछन्, थाहा छैन यादहरू खै किन आउँछन्, थाहा छैन यादहरू खै किन आउँछन्। आदरणीय गजलकार नवराज कठायतज्यूद्वारा प्रेषित गरिएको गजल वाचन गरे। गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। मैले भेटेसम्मका यहाँहरूका सृजनाहरू वाचन गरे जस्तो लाग्छ। यति बेला एउटा कविता प्राप्त गरेको छु, विजय अधिकारीज्यूको कविता, पैसा शासक र देश शीर्षकको कविता। कविता शार्दुल विकृत छन्दमा छ। मेरो आवाज त्यति खुलेको छैन, माफ गर्नुहोला। मैले शब्दलाई न्याय गर्न सक्छु कि सक्दिनँ थाहा छैन, पढ्ने प्रयास चाहिँ गर्छु। कविताको शीर्षक छ पैसा लेख्नुभयो होला, पैसा भएको छ कि पैसै हो कि पैसा शासक र देश। कविता यसरी सुरु हुन्छ। कोरोना भयले छ देश अहिले आक्रान्त आक्रान्त यो, झन् बाढी पहिरो महासमरको सन्तास यो फैलियो। ती लाखौँ सबमाथि नाचिरहँदा माया पलाउन्न र, हे मन्त्री किन देखिँदैन जनता कुर्सी र सत्ता पर। अर्काको कपडा सिलाउन भनी आमा बुबा छन् घर, उनकै सन्ततिको यता सडकमा च्याते लुगा आखिर। उम्केका अधिकार माग्नु कसरी रुन्छिन् सधैँ निर्मला, हो साँच्चै अब जित्नु पर्दछ यहाँ कुडा तथा बञ्चरा। ती गोर्खे खुकुरीले भनिरहे आमा बचाई मरौँ, ढुक्दैछन् किन आज साधर कुलो बसा छिमेकीहरू। कुर्सी मुनतिरबाट बेचिन पुगे काली र मेची पनि, को चित्कार सुनेर उठ्छ जबकि आमा कराए पनि। नाफा स्वार्थ कमाउने मुलुकमा नेता भए तापछि, को बाँच्ला बलेक गाउँ घरमा धीरमाएपछि।
सेवामा पनि घुसको दिन दिनै बढ्दै गयो ताण्डव, पैसामा जिउँदो भयो सब यहाँ हाँस्दै गर्यो सब। पैसा मानवता र नैतिक कुनै रोज्नै परेमा यदि आमाको वध गर्न सक्दछ यहाँ पैसा दिलाएपछि। यो पक्कै पैसा हो कि जस्तो लाग्छ। यहाँ पैसा पैसा धेरै ठाउँमा आएकोले मैले उहाँको शब्द चाहिँ जस्ताको जस्तै पढेँ है, अन्यथा नलिनु होला। यहाँ पैसा नै आएको छ। जो जो छौ जति छौ सबै मुलुकका उर्लेर आएपछि स्वार्थी शासक भ्रष्ट भाग्दछ कुनै थोत्रो लगाउटी कसी। स्वार्थी शासक भ्रष्ट भाग्दछ कुनै थोत्रो लगाउटी कसी। आदरणीय गजलकार विजय अधिकारीज्यूद्वारा प्रेषित गरिएको कविता वाचन गरे। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। आहा आहा बुनु भनेर एमपी पाण्डे दाजु भन्दै हुनुहुन्छ, पक्कै आवाज राम्रो आएको छ होला, मैले यति अनुरोध गरेँ, यति आशा गरेँ। त्यसै गरी एमपी पाण्डे दाजु एक कोसिस गर्नेछु बुनु भन्नुभएको छ, के कोसिस गर्नु खोज्नु भयो दाजुले, कोसिस गर्नु होला। त्यसै गरी धेरै स्रष्टा सर्जकहरू हामीसँग हुनुहुन्छ। हामी बिचमा टुटेका थियौँ, फेरि पनि जोडिन सफल भएका थियौँ, तर अब चाहिँ मैले यहाँहरूका रचना वाचन गर्दै अगाडि बढिराखेको छु, तर मैले यहाँहरूको रचना देखेको छैन। रचना प्रेषित गर्नुहोला, रचनामा आवाज भर्नको लागि मैले यति अनुरोध गरेँ। यति बेला प्रिय गजलकार मोहन तरामु मगर भाइ हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ भाइ, स्वागत छ यहाँलाई। आदरणीय स्रष्टा प्रिय गजलकार भिजल मगर भावुक भाइद्वारा प्रेषित गरिएको एउटा गजल छ मसँग, गजललाई वाचन गर्छु। नसम्झ साथी अमूल्य कुरा, दुख्दछ भित्री मन, हजार स्वप्न लिएर हिँडौँ बन्छ नयाँ जीवन। नसम्झ साथी अमूल्य कुरा, दुख्दछ भित्री मन, हजार स्वप्न लिएर हिँडौँ बन्छ यहाँ जीवन। अपार माया गरेर सधैँ हाँस्दछ यो जिन्दगी, व्यर्थ छ बेग्लै उता मुटुको चल्छ खुबै धड्कन, हजार स्वप्न लिएर हिँडौँ बढ्छ नयाँ जीवन। चन्द्र बोहरा दाजु कलमी भन्दै हुनुहुन्छ, आज मैले कल पठाउने कसैलाई पनि कल पठाइनँ है, अब कल चाहिँ नगर्ने कि जस्तो लाग्यो, किनकि हामी जोडिन सकेका छैनौँ। त्यसै गरी आदरणीय श्रेष्ठ जीएसएसपी भट्टराईज्यू नमस्कार हजुर, आरामै हुनुहुन्छ, धेरै दिनपछि देख्दैछु भन्नुभएको छ। म त लगभग हरेक हप्ताको पनि 2 दिन जस्तो आइराखेको छु है, यहाँ चाहिँ धेरै दिनपछि आउनुभयो कि जस्तो लागिरहेको छ। हार्दिक नमन छ, स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ प्रभा पौडेल सुवेदीज्यू हामीसँगै हुनुहुन्छ, ताली बजाइराख्नु भएको छ। हजुर नमस्कार, आरामै हुनुहुन्छ, आज धेरै दिनपछि देख्दैछु भन्नुभएको छ। हार्दिक नमस्कार, एकदमै सन्चै छु, कुशल छु, मङ्गल छु, यहाँहरूको मायाले, यहाँहरूको सद्भावले। त्यसै गरी चन्द्र बोहरा दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय कवि आदरणीय गीतकार टिका चामलिङ दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ दाजु, स्वागत छ यहाँलाई कार्यक्रममा। अब भने मैले यहाँहरूका सृजना पनि देखिराखेको छैन है यहाँ, त्यसैले मैले कार्यक्रमलाई बिट मार्नुपर्छ कि जस्तो पनि लागिराखेको छ। यहाँहरूसँग छुट्टिन मन हुँदै होइन। सयौँ श्रृङ्खला चाहिँ म भोलिसम्ममा अवश्य पनि यहाँहरूका सृजनाहरू चाहिँ वाचन गर्ने मनसाय मेरो लगभग आज अधुरै रहेको जस्तो लागिरहेको छ, किनकि प्रविधिले पनि साथ दिएन हामीलाई। जाँदा जाँदै एउटा रचना वाचन गर्छु। मसँग भएको रचना, यहाँ हजुरहरूको रचना मैले देखेको छैन, त्यसैले मसँग भएको एउटा रचना वाचन गर्छु। आदरणीय स्रष्टा अन्जान यात्रीज्यूद्वारा प्रेषित गरिएको एउटा गजल छ मसँग, त्यो गजललाई वाचन गर्छु। नजाने ठाउँको बाटो नसोध्नुहोस्, नजाने ठाउँको बाटो नसोध्नुहोस्, दुखाइ बढ्छ झन् के हो नसोध्नुहोस्, नजाने ठाउँको बाटो नसोध्नुहोस्। बरु तरबारले हान्नुहोस् सहन्छु, बरु तरबारले हान्नुहोस् सहन्छु, छ के के चाहना मनको नसोध्नुहोस्, दुखाइ बढ्छ झन् के हो नसोध्नुहोस्। मेरो हाँसोको कारक भन्न सक्छ, बरु तरबारले मेरो हाँसोको कारक भन्न सक्छु, मेरो हाँसोको कारक भन्न सक्छु। रुन मन हो कि आँखा हो नसोध्नुहोस्, नजाने ठाउँको बाटो नसोध्नुहोस्। यही हो वास्तविक पहिचान हाम्रो, यही हो वास्तविक पहिचान हाम्रो, मलाई झोसी खै आगो नसोध्नुहोस्, नजाने ठाउँको बाटो नसोध्नुहोस्।
खुसी मिल्नेछ हर अन्जानलाई, खुसी मिल्नेछ हर अन्जानलाई, को आफ्नो को बिरानो यो नसोध्नुहोस्, नजाने ठाउँको बाटो नसोध्नुहोस्, दुखाइ बढ्छ झन् के हो नसोध्नुहोस्। आदरणीय गजलकार तनहुँका स्रष्टा अन्जान यात्रीज्यूद्वारा प्रेषित गरिएको गजल वाचन गरे, हार्दिक आभार व्यक्त गर्छु। आदरणीय स्रष्टा प्रभा पौडेल सुवेदीज्यू लेख्नुहुन्छ, लामो समयपछि सुन्दैछु बहिनीको मिठो स्वर भन्नुभएको छ। आज स्वर त्यति मिठो पनि भइरहेको छैन। यहाँको मायाप्रति एकदमै हार्दिक आभार व्यक्त गर्छु र प्रविधिले पनि हामीलाई त्यति साथ दिएन। न मजा लागिराखेको छ, खल्लो लागिराखेको छ, मिठो वाचन बहिनी हजुरको भनेर चन्द्र बोहरा दाजु भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। बहिनीको आवाज मसिनो आएको छ पनि भन्दै हुनुहुन्छ। आवाज साँच्चै मसिनो आएको छ भने हामी आजको कार्यक्रमलाई चाहिँ यहीँ भेट मार्नुपर्छ होला। कार्यक्रमको पहिलो श्रृङ्खलादेखि सयौं श्रृङ्खलासँग हामीसँग निरन्तर हातेमालो गर्नुहुने तपाईँ सम्पूर्ण सगरमाथाको आवाज प्रेमी सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान परिवारको यो साथ, यो माया र यो परिवारको स्नेहप्रति नतमस्तक छु। निरन्तर साथ दिइराख्नु भएको छ। हामी अझ सयौं सँगसँगै हजारौं र लाखौं श्रृङ्खला यहाँहरूसँगै हिँड्न चाहन्छौँ। निरन्तर यहाँको साथ, यहाँहरूको मायाको अपेक्षा मनभरि राख्दै, आशा मनभरि राख्दै कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँगै बस्नुभयो तपाईँ सम्पूर्ण सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। अमूल्य रचना पठाउनुहुने आदरणीय स्रष्टा सर्जकहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र यहाँहरूको साथ, यहाँहरूको माया सधैँभरि यसै गरी प्राप्त भइराखोस्, यहाँहरूका आशीर्वादहरू सधैँभरि यसै गरी प्राप्त भइराखोस्, यही आशा मनभरि राख्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।